यसलाई चाहिँ के भन्छ अरे बाजे?
यसले किबि हो।
किबि।
हजुर।
ल, बाजेले हामीलाई किबि देखाउँदै हुन्छ।
यता तपाईँहरू बसेर यताबाट फोटो खिच्दा
यहाँ चाहिँ किबि फल्दो रहेछ, एकदमै धेरै किबि।
अलिक ठुलो ठुलो एउटा टिप्नु त दाजु।
यो चाहिँ कुन महिनामा खाने बेला हुन्छ?
त्यो मिल्दैन। यो चाहिँ अब यो साउन हो, भदौ अन्तिममा यसले टिप्नुहुन्छ।
यसको सोमरसहरू पनि बन्छ अरे होइन?
बन्छ, यसो सबै बन्छ यहाँ। उतै आएर तपाईँहरूले राम्रो खिच्दा पनि हुन्छ यहाँ।
जुसहरू, सोमरस। होइन, आउन अलिकति खतरा रहेछ।
यहाँ तलै आएर तपाईँहरूले राम्रो
ल, यो चाहिँ किबि है, एकदमै ठुल्ठुलो दाना फलिरहेको रहेछ हाम्रो बाजेकोमा।
किबि। हजुर।
पाकेपछि हामी बाजेकोमा किबि खान आउने।
हामी यहाँ हेलिप्याडमाथि।
हजुर। यसमा किबीको अझै यो अर्को त अर्को पनि हामीले त्यो गर्न सक्छौँ, पर पनि अर्को पनि छ।
ल ल ल, हामी यहाँ आउँदैछौँ।
ए, किबि अर्को पनि छ?
होइन, अर्को पनि त्यो दुई खालको छ, एउटा दुई खालको छ।
ए, किबि दुई खालको हुन्छ।
यताबाट गर्दा हामीले हेर्दा पनि सकिन्छ, तपाईँले फोटो लिएर जानु पनि हुन सक्नुहुन्छ।
पर चाहिँ कालो सुन
म त पाकेको
कालो भने यो भन्दा अलिकता यो अलिकता फुचो खालको अलिकता
रोपेको रहेछ।
ठुलो खाले त पाक्नु थाल्यो होला।
अहिले चाहिँ यो यसको चाहिँ जुसहरू पनि बन्छ, अनि यसको चाहिँ रक्सीहरू, रक्सी वाइन भनौँ न, वाइनहरू पनि बन्छ।
जुसहरू पनि बन्छ। हजुर। वाइन,
वाइन मिठो हुन्छ बाजे?
अनि वाइन भने त अब त्यो सिकायो भने त्यो भने त वाइनमा पल्ट्यो भने त यी मान्छेले त मजाले खाइदिन्छ कि।
एउटा टिप्न न त।
ल, धन्यवाद बाजेलाई, थोरै जानकारी दिनुभयो त्यसको लागि।
होइन, हजुर।